आज भोलि भोलि भक्त वत्सलहरू परम प्रभु परमेश्वरका सेवका परमेश्वरका कृपाले गर्दाखेरिमा लक्ष्मी भगवानको वास कहाँ कहाँ हुन्छ भन्ने कुरा मैले आज हजुरहरूलाई बताएँ। यो कुरा युधिष्ठिरलाई भीष्म पितामहले बताएका थिए मर्नुभन्दा अगाडि। बाबु यसरी धन संरक्षण गर्न सकिन्छ आफ्नो पुस्ताहरूलाई थाहा चाहियो भनेर सारा ज्ञानका कुराहरू सिकाएका थिए। आखिर जन्म लिइसकेको थियो पृथ्वीमा। नारायण यतैव नगई हुँदैन। प्रकृति अनुसार बाँचियो भनेदेखि रातमा अँध्यारो भएपछि सुत्ने, उज्यालो भएपछि भगवान प्रभु परमेश्वरको आराधना गर्ने। सुत्ने बेलामा आज दिनभरि मैले के कति गल्ती होला, गल्ती गरेँ होला, मैले थाहा पाइनँ, प्रभु मलाई माफ गरिदिनु होला, म शरणागत भएको छु। भोलि बिहान उठ्न पाइन्छ कि पाइँदैन हाम्रो बसमा छैन। नारायण दुई दिनको जिन्दगी, हाम्रो दुई दिनको जिन्दगी। यो जीवन तर एउटा खुड्किलो हो। माघमा खिचो, जेठमा खिचो, साउनमा खाए त्यतिले पारी तरिने भए के हुन्थ्यो हजार। त्यतिले तरिन्न। कोही धनी हुन्छन्, कोही गरिब हुन्छन्, आफ्नै कर्म र सञ्चित कर्मको कारणले हुने हो। हामीहरूले सबैलाई एउटै आत्मा देख्नु पर्दछ, कोही काला, कोही ठुला, कोही साना। भक्त वत्सल सबको आत्मामा रहनुभएका उनै प्रभु परमेश्वर हुन्छन्, जीवात्मामा रहनुभएका। यो सारा गुण र दोषदेखि पर भइरहनु भएको छ। त्यस्ता परमप्रभु परमेश्वरले यो सारा संसार चलाइरहनु भएको छ भक्त वत्सलहरू। त्यसै भएको हुनाले हामीहरू उनै प्रभु परमेश्वरको शरणमा परेर हामीले के जान्दछौँ र? ब्रह्मा शेष गणेश पनि यहाँ बोली भए बेपत्ता, हामी मानिसले बयान गर्नु यो त कथा हो कथा। केही पनि लाग्दैन, केही पनि लाग्दैन। भजनका भक्तहरू आएर हरिका भजन गाइरहेका।
लौ न हामी प्रभु परमेश्वरलाई सम्झिरहेका छौँ भनेर दैव संसार पुर्याइदेऊ।